नमस्कार, हिट नेपालको चियो चर्चामा विजय आवाजको धेरै धेरै स्वागत छ। सामाजिक सञ्जाल विभिन्न तरिकाबाट बन्द हुँदा पनि तपाईँले चियो चर्चालाई दिनुभएको अथाह प्रेमका लागि हामी आभार छौँ। यस कारणले गर्दा हामी तपाईँलाई छिटोभन्दा छिटो नेपाली कला क्षेत्रमा के कस्ता घटनाहरू भइरहेका छन् त्यसको अपडेट गराउनको लागि लागि परेका छौँ। दर्शकवृन्द, आज हामी तपाईँलाई चियो चर्चा दुई भागमा विभाजित गरेर प्रसारण गर्नेछौँ। तपाईँले अहिले यो चियो चर्चा हेरिरहनु भएको छ भने बेलुका फेरि आजै अर्को चियो चर्चा पनि हेर्न पाउनुहुनेछ, किनकि कहिलेकाहीँ खबरका श्रृङ्खलाहरू अलि धेरै भयो भने र तपाईँमाझ ल्याउनु पर्ने खबरहरू धेरै भएको खण्डमा हामी यसरी दुई भागमा विभाजित गरेर चियो चर्चा प्रस्तुत गर्दै आएका छौँ। दर्शकवृन्द, तपाईँलाई थाहा नै छ, आज काठमाडौँको माइतीघर मण्डलामा जेनजी समूहले एउटा अभियान छेड्दैछ। भ्रष्टाचार विरोधी अभियानमा जेनजी समूहहरू सहभागी हुँदैछन्। थुप्रै अपिल गरिएको छ, सामाजिक सञ्जालमा छ्यापछ्याप्ती छ, तपाईँहरू पनि जाँदै हुनुहुन्छ होला। र अहिले नेपाली सिनेमाका थुप्रै सेलिब्रेटीहरूले जेनजीहरूको यो अभियानलाई सपोर्ट गरिरहेका छन्, खुलेर बोलेका छन्। सामाजिक सञ्जालमा खासै नबोल्ने सेलिब्रेटीहरूदेखि लिएर सामाजिक सञ्जालमा विशेष गरी यस्ता मुद्दाहरूमा बारम्बार बोल्ने सेलिब्रेटीहरू पनि खुलेर अगाडि आएका छन्। आजको कार्यक्रममा म त्यस्ता सेलिब्रेटीहरूको भनाइ यहाँ प्रस्तुत गर्दैछु जसले जेनजीहरूको यो अभियानमा आफ्नो धारणा व्यक्त गरिरहेका छन्। दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँ, आज जेनजीहरूको यो जुन अभियान छ, यो आन्दोलन जुन छ, त्यहाँ चलचित्र मोहरको टिमले पानी वितरण गर्दैछ। तपाईँलाई घाम भयो, गर्मी भयो, तिर्खा लाग्यो, प्यास लाग्यो भने मोहरको टिमले पानी वितरण गर्दैछ। कृपया त्यहाँ गएर पानी पिउनुहोला। मोहरको टिमले पानी वितरण गर्ने कार्यक्रम आयोजना गर्दैछ। त्यो बाहेक अरू थुप्रै सेलिब्रेटीहरू, चिनिएका अनुहारहरू पनि आजको यो जुन अभियान छ, यो अभियानमा सहभागी हुँदैछन्। दर्शकवृन्द, तपाईँलाई यो कुराको जानकारी गराउँदै सबभन्दा पहिला आउनुहोस्, आजको चियो चर्चाको सुरुवात गर्छु म पहिलो खबरबाट। दर्शकवृन्द, कलाकार दीपकराज गिरीले सिनेमामा काम गरेका छैनन् भन्दा पनि अझ उनले बाहिरी ब्यानरका फिल्ममा काम गरेका छैनन्। दीपकराज गिरीले आफ्नो ब्यानरका सिनेमा मात्र काम गरिरहेका छन्, तर बाहिरी ब्यानरका फिल्ममा उनकै टिमका सहकर्मीहरू दिपाश्री निरौलालाई हेर्नुहोस्, केदार प्रसाद घिमिरेलाई हेर्नुहोस्, जितु नेपाललाई हेर्नुहोस्, उनीहरू धमाधम बाहिरी ब्यानरमा काम गरिरहेका छन्। तर दीपकराज गिरीलाई भने किन बाहिरी ब्यानरका फिल्ममा काम गर्न मन नलागेको होला? हामीले एउटा कार्यक्रम जुन भएको थियो, प्रेस मिट भएको थियो, उक्त प्रेस मिटमा दीपकराज गिरीलाई यही प्रश्न सोधेका थियौँ के तपाईँलाई आफ्नो सिनेमा चल्नै पर्छ भन्ने दबाब छ, त्यो दबाबको कारणले गर्दा तपाईँ बाहिरी ब्यानरका फिल्ममा काम गरिरहनु भएको छैन या तपाईँलाई अफरै आएको छैन भनेर सोधेका थियौँ। आउनु सबभन्दा पहिला दीपकराज गिरीको यो भनाइ यहाँ प्रस्तुत गर्दैछु।
अब त्यस्तो ठाडो दबाब त नहोला, तर केही हदसम्म तपाईँ गलत त हुनुहुन्न। तर के भने म भइसकेपछि मलाई मेरो हिट हुनैपर्छ भन्ने चाहिँ होइन कि म भइसकेपछि दर्शकले अलिक बढी आशा गर्नुहुन्छ कि, किनभने अहिलेसम्म भगवान्को कृपाले, दर्शकको आशीर्वादले सिनेमाहरू विगत सबै राम्रो भएको छ। अनि त्यस कारणले गर्दा अपेक्षा छ कि जस्तो लाग्छ, त्यस कारणले गर्दा त्यो फिल भएको छ।
तपाईँलाई चाहिँ कतिसम्मको अफर आयो?
अब नाम त भन्नु नै भएन होइन।
ठ्याक्कै यतिसम्म कतिसम्मको अफर आएको छ?
म पैसा कि पैसा त भन्दैन, अब त्यो फेरि यति लामो गाली खाइन्छ होइन, तल आएको छ, मजाले आएको छ।
पैसा
अनि तर पैसाको चाहिँ मूल्य नतोकौँ, त्यो नगरौँ। पैसा सिनेमाहरू चाहिँ 5-7वटा जति लगभग।
दीपकराज गिरीले घुमाउरो तरिकाले आफूलाई एउटा प्रेसर त्यो पनि भएको र अर्को कुरा आफू स्क्रिप्टमा बढी व्यस्त हुनुपर्ने भएको कारणले गर्दा अरू सिनेमाको अफर आएर पनि 5-7वटा फिल्मको स्क्रिप्ट सुनेर पनि काम नगरेको बताएका छन्। दर्शकवृन्द, अब हेरौँ दीपकराज गिरीले छक्का पन्जा 6मा नै काम गर्छन् या दीपकराज गिरीले अरू बाहिरी ब्यानरको कुनै फिल्ममा काम गर्छन्, त्यसका लागि प्रतीक्षा गर्नुपर्छ। तर दीपकराज गिरी, जितु नेपाल र दिपाश्री निरौला छक्का पन्जा टुरका लागि अमेरिका आउँदैछन्। तपाईँ यसका लागि तयार हुनुहोस्। उनीहरूले यसबाट तपाईँहरूलाई दसैँमा खुबै हँसाउने तयारी गरेका छन्। दर्शकवृन्द, कुनै पनि विषयवस्तु वा कुनै पनि घटनामा खासै नबोल्ने नायकमा पर्छन् अनमोल केसी। अनमोल केसीको सामाजिक सञ्जालमा कहिलेकाहीँ मात्रै फोटोहरू अपलोड हुन्छन् र आफ्नो सिनेमाको बारेमा अलि बढी जानकारी उनी दिन्छन्। त्यस कारणले गर्दा कतिपयले भन्छन् अनमोल केसीलाई समाजसँग खासै मतलब पनि छैन, उनी आफ्नो सिनेमा आउँदा मात्रै बाहिर आउँछन्, त्यसपछि मौन बस्छन्, उनी आफ्नै दुनियाँमा रमाउँछन्। तर कहिलेकाहीँ समाजसँग, पुस्तासँग, त्यसपछि गएर विभिन्न घटनाक्रमसँग सेलिब्रेटी जोडिनु पनि पर्छ। सायद अनमोल केसीले यो कुरा महसुस गरेको हुनुपर्छ।
अनमोल केसीले सामाजिक सञ्जालमा जेनजीहरूले आज गर्न लागेको जुन अभियान, जुन आन्दोलन छ, त्यो आन्दोलनमा एउटा स्ट्याटस लेखे र त्यो स्ट्याटसको अहिले सबभन्दा धेरै चर्चा परिचर्चा भइरहेको छ। तपाईँलाई जानकारी गराउँ, जेनजीहरूले गरेको जुन आन्दोलन छ आज हुँदैछ, त्यो आन्दोलनमा अनमोल केसीले स्ट्याटस लेखेपछि यसलाई थुप्रै मिडियाले कभर गरेका छन् र अनमोल केसीको खुलेर तारिफ भइरहेको छ। अनमोल केसीले के लेखेका छन् भन्नुहुन्छ भने, हामी नेपाली नागरिकहरू चुप लागेर बस्दैनौँ। सामाजिक सञ्जाल रोकेर सृजनशीलता, स्वतन्त्र अभिव्यक्ति र हाम्रो आवाजलाई दबाउन खोजिन्छ भने हामी अझ ठुलो आवाजमा उठ्छौँ। हाम्रो अधिकार कोही रोक्न सक्दैन, हाम्रो आवाज दबिँदैन। आवाज उठाउने पुस्ता जेनजीको सङ्घर्ष भोलिको बेला हाम्रो भविष्य भनेर अनमोल केसीले एउटा स्ट्याटस लेखे र उनले आफ्नो स्टोरीमा पनि पोस्ट गरेका छन्। दर्शकवृन्द, अहिले अनमोल केसीको यो जुन खालको अभियान छ, त्यो अभियानमा देखिएको समर्थनलाई लिएर युवाहरू अत्यन्त मात्रामा उत्साहित छन् र तपाईँलाई जानकारी गराउँ, नेपाली सेलिब्रिटीहरूमा सबभन्दा पहिला स्ट्याटस लेख्ने नायक चाहिँ अनमोल केसी हुन् यो जेनजीको अभियानमा र उनको अहिले सर्वाधिक धेरै चर्चा परिचर्चा र तारिफ भइरहेको छ। र अनमोलले यसपटक बोलेका छन् र कमेन्ट्समा गएर हेर्ने हो भने बल्ल मेगा स्टार भन्न मन लाग्यो, अनमोलले यो काम गरे मन जिते, थुप्रै खालका प्रतिक्रियाहरू आएका छन् र अनमोल केसीको यो जुन चर्चा छ अहिले खुबै भइरहेको छ र अनमोल केसी बोलेका छन्। म भन्छु अनमोल केसी जस्ता नायकहरू, अनमोल केसी जस्ता सेलिब्रिटीहरू जसको आवाज धेरैले सुन्छन्, मिडियामा कभर हुन्छ, उनीहरूले थुप्रै विषयवस्तुमा बोल्नुपर्छ। देशको राजनीति, देशको परिस्थिति, सिनेमा इन्डस्ट्रीको विकृति वा समाजका हरेक तबकामा हुने गरेका विकृति, परिस्थिति, घटनाहरूको बारेमा बोल्नुपर्छ। यसपटक अनमोल केसी बोलेका छन् र अनमोल केसीको यो बोली अब अरू थुप्रै घटनाक्रममा नरोकियोस्, मेरो चाहिँ आग्रह छ। दर्शकवृन्द, नायक पल शाह यति बेला चलचित्र आबाट आमाको छायाङ्कनका लागि चितवनमा छन् र चितवनमा रहेका नायक पल शाहले पनि जेनजीले गर्न लागेको जुन आजको अभियान छ, यो आन्दोलन छ, यसमा आफ्नो भनाइ सार्वजनिक गरेका छन्। पल शाहले लेखेका छन्, नेपालमा दिन प्रतिदिन बढ्दो भ्रष्टाचारले देशको समृद्धि मात्र होइन, आम जनताको भरोसा र आशा समेत समाप्त पार्दैछ। गरिब, दुखी र असहायहरू झन्झन पीडित भइरहेका छन्। उनीहरूको आवाज सुनिनु त परे जाओस्, दबाउने काम भइरहेको छ। यस्तो अवस्थामा अभिव्यक्ति स्वतन्त्रता खोज्ने, सामाजिक सञ्जाल बन्द गर्ने निर्णयहरूले स्थिति झन गम्भीर बनाएको छ। हामी हाम्रो देश राम्रो बनोस्, सबै नेपाली खुसी र सुरक्षित जीवन जिउन सकुन् भन्ने चाहन्छौँ। तसर्थ सेप्टेम्बर 8 अर्थात् आज जेनजीद्वारा आयोजना गरिएको आन्दोलन शान्तिपूर्ण विरोध प्रदर्शन होस्। जति पनि सहभागी हुनुहुनेछ सबैजना सुरक्षित तरिकाले आन्दोलन गर्नुहोला। कुनै नागरिकलाई पनि चोटपटक नलागोस्, नागरिकका कुरा सुनियोस् भन्ने अपेक्षासहित जय नेपाल भनेर उनले लेखेका छन्। त्यस्तै पल शाहले अर्को स्टार लेखेका छन्, सेप्टेम्बर 8मा जेनजीले गर्न लागेको आन्दोलनमा हाम्रो चलचित्र मोहरले नैतिक समर्थन गर्दै बानेश्वर र माइतीघर मण्डलामा खानेपानी वितरण गर्ने भएको छ भनेर पनि पल शाहले लेखेका छन् र पल शाहले पनि जेनजीको आन्दोलनमा समर्थन जनाएका छन्। दर्शक यता निर्देशक निश्चल बस्नेतले एउटा भिडियो सन्देश जारी गर्दै सामाजिक सञ्जाल टिकटकमा जेनजीले गर्न लागेको आन्दोलनलाई समर्थन गरेका छन्। निश्चल बस्नेतले विशेष गरी बल्ल यो समय आएको छ, यो समय आएकोमा जेनजीलाई धन्यवाद दिँदै उनले एउटा भिडियो पोस्ट गरेका छन्। यहाँ भिडियो सुन्नुहोला।
So finally it's happening. Gen Z पुस्ता एकदमै फ्रस्ट्रेटेड भइसके पछाडि they are planning a protest. यो प्रोटेस्टले चाहिँ लाग्नुपर्ने मान्छेहरूको गैँटोमा घाम लाग्नुपर्ने हो होइन, तर I don't know, सत्ता र शक्तिको मात लागिसके पछाडि सायद मान्छेहरूले सुन्न पनि छोड्छन्, बुझ्न पनि छोड्छन् जस्तो छ। त्यही भएर जे जे मन लाग्यो त्यही त्यही नियमहरू बनाइरहेछन् होइन। नथिङ is falling yeah going according to law and order होइन। ल एन्ड अर्डर भन्ने कुराहरू चाहिँ ओन्ली फर those powerless मान्छेहरूलाई मात्रै भइरहेछ, लागू भइरहेछ। अरूलाई त हाम्रो देशको प्रधानमन्त्रीले बोलेको पनि सुन्नुभयो होला हिजो, एउटा गाडीले, सरकारी गाडीले एउटा मान्छेलाई हिर्कायो, हिर्काइसके पछाडि रोकेर के कस्तो भएछ उपचारको लागि या घाइते भयो कि भनेर सोधपुछ गर्ने समेत के त्यहाँबाट भागेर गयो त्यो गाडी। अनि प्रधानमन्त्रीको उयो आउँछ, उपचार भइरहेछ, हाम्रो पार्टीले हेर्छ होइन। अनि यस्तो बोल्ने प्रधानमन्त्री हुनुहुन्छ हाम्रो देशमा। अनि हामीले उहाँहरूलाई चाहिँ जे भने पनि ठिक भनिरहनु पर्ने अवस्था छ। सो बोल्ने ठाउँहरू जुन सोसियल मिडियाको थ्रुबाट पछिल्लो टाइममा मान्छेहरूले आफ्नो अभिव्यक्तिहरू राख्थे होइन, फ्रस्ट्रेसन्सहरू पोख्थे होइन, त्यो चिज पनि एकदमै खुम्च्याएर धेरै जसो बन्द गरिदिइसके पछाडि जेनजी युवा पुस्ता चाहिँ they are fed up with यो करप्सनको कुरा, जुन कुराले चाहिँ जरो चाहिँ यही हो जस्तो लाग्छ होइन। सो I think यो हुनु नै थियो र पहिला पनि कोही न कोहीले लिड गरिरहेको थियो। योचोटि चाहिँ कोही न कोहीले होइन कि देशमै बसिरहेका युवाहरू जो चाहिँ भर्खर हुर्किँदैछन्, जसलाई चाहिँ आफ्नो फ्युचर्सको चिन्ता छ, तिनीहरू लागि परेका छन्, हामी प्रोटेस्ट गर्छौँ, तिमीहरू नालायक हौ भनेर हामी भन्छौँ भनेर भनिरहेछन् होइन। सो यो आफ्नो फ्युचरको लागि गरिरहेको हो र मेरो यो सानो अनुरोध पनि हो होइन, जति पनि सुरक्षाकर्मीहरू हुनुहुन्छ, हाम्रो प्रहरी दाजुभाइहरू हुन्छ होइन, यो तपाईँहरूको लागि पनि हो, तपाईँहरूको फ्युचरको लागि पनि हो, तपाईँहरूको छोराछोरीको फ्युचरहरूको लागि पनि हो। त्यही भएर कुनै पनि त्यस्तो घटना हुनबाट जोगाइदिनु होला होइन, किनभने भिड हुने बित्तिकै अनियन्त्रित हुने र घुसपेटहरू हुने र जे पनि हुन सक्ने सम्भावनाहरू हुन्छ। तर इट्स सबैजनाको ड्युटी हो कि पिसफुल्ली यो चिजलाई अगाडि बढ्न दिउँ र फिल गर्न दिउँ कि ती भ्रष्ट मान्छेहरूलाई तपाईँहरूको टाइम सकियो भनेर। And I'm happy this is happening. म त्यहाँ हुन्छु। I don't know what the outcome will be, but we will be stronger. जति धेरै मान्छे भयो त्यति स्ट्रङ्गर चाहिँ यो आवाज गुन्जिनेछ। So see you all there. करप्सनको विरुद्धमा त बोल्नै पर्छ र पर्यो भने भिड्नु पनि पर्छ।
निश्चल बस्नेतको यो अभियानमा पनि दर्शकहरूले अथाह मात्रामा समर्थन गरेका छन्, साथ दिएका छन् र उनलाई अथाह मात्राको प्रतिक्रिया आएको छ। निश्चल आफ्नो बोली बारम्बार बोल्ने गर्छन् र उनी कुनै पनि विषयवस्तुमा चुप लागेर बस्ने निर्देशकमा पर्दैनन् र यसपटक पनि उनको आवाज बाहिर आएको छ र यो आवाजलाई जेनजीदेखि लिएर आम धेरै नेपालीहरूले सपोर्ट गरेका छन्। दर्शकवृन्द, जेनजीले गर्न लागेको आन्दोलनमा थुप्रै सेलिब्रेटीहरूको सपोर्ट मिलिरहेको छ। तपाईँलाई जानकारी गराउँछु, आजको जुन अभियान छ, आन्दोलन छ, यो आन्दोलनमा तपाईँले नायक प्रदीप खड्काले पनि समर्थन गरेका छन् आफ्नो सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै। त्यस्तै गरी तपाईँलाई जानकारी गरौँ, यो आन्दोलनमा, यो अभियानमा प्रकाश सपुतको निकै मन छुने भनाइ आएको छ। म तपाईँलाई जानकारी गराउँछु। प्रिय भाइहरू, सुनिल 25 वर्ष, सचिन 26 वर्ष। भोलि अझ भनौँ उनले हिजो लेखेका थिए, तिमीहरू पनि जानु, तिमीहरू केही बोल्नै पर्दैन, तिमीहरूको अनुहारमा प्रश्न देखिने अन्यल भविष्यको चिन्ताले नै धेरै थोक बोलिसकेको हुनेछ। आँखामा प्रश्न लिएर समूहमा चुपचाप उभिनु पनि आन्दोलन हो। भोलि हुने तिम्रो पुस्ताको नयाँ स्वरूपको आन्दोलन हेर्न म निकै उत्साहित छु, किनकि हाम्रो पुस्ताले पनि जीवनमा थुप्रै आन्दोलन गऱ्यौँ, अझ भनौँ युद्ध नै भोग्यौँ। त्यो आन्दोलनको नेतृत्व गरेकाहरूलाई खत्रै मान्यौँ, व्यवस्था फेरेर तिनीहरूलाई विश्वास गरेर पठायौँ, गर्लान् नि त भन्ने आश गऱ्यौँ, तर छोड यार, अब यो कथा धेरै रिपिट भयो, उनीहरूले आफ्नो योगदानभन्दा बढी फाइदा लिइसके। जे होस्, तिमीहरू जानु, मैले तिमीहरूलाई खातामा 25-25 हजार रुपियाँ पठाइदिएको छु, जुन गत महिना युट्युबबाट कर काटेर आएको थियो, थाहा छैन अब आउँछ कि आउँदैन। उनले यहाँ विशेष गरी सामाजिक सञ्जाल बन्द भएकोमा पनि व्यङ्ग्य कसेका छन्। त्यो पैसाले पानी किनेर बाँड्नु र भन्नु साथीहरूलाई हाइड्रेट रहनु, संयमित रहनु, एकैपटकमा नथाक्नु, किनकि आफ्नै नेतृत्वमा आन्दोलन गरेर ठाउँमा पुगेपछि जनताको आवाज र आन्दोलन दबाउन सक्नेहरूले एकैपटकमा मान्ने छैनन्, बुझ्ने छैनन् र गल्ने छैनन्। यिनीहरूलाई बुझाउन र गलाउन तिमीहरू पटक पटकसँगै उभिनुपर्छ। यसपालि उनीहरूलाई जेनजीको साङ्केतिक प्रदर्शनले गहिरो महसुस होस् कि समय धेरै अगाडि गइसकेको छ। आजको गतिशील दुनियाँमा हामी र हाम्रो देशलाई कति पछाडि पारिसकेका छौँ। भोलि तिमीहरू जानु र सुरक्षित फर्किनु, साझ घरमा परिवार कुरिरहेका हुनेछन् भनेर प्रकाश सपुतले एउटा मनसुन स्टार लेखेका छन्। त्यस्तै गरी नायिका प्रियङ्का कार्कीले पनि सामाजिक सञ्जालमा स्टार लेख्दै समर्थन जनाएकी छन्। दर्शकवृन्द, रेखा थापाले समर्थन जनाएकी छन्। त्यस्तै गरी तपाईँ जानकारी गरौँ, वर्षा राउतको त भिडियो नै आएको छ, मैले तपाईँलाई भिडियोको दृश्य देखाइरहेको छु। त्यस्तै गरी दुर्गेश थापाले जेनजी केवल नाम होइन ब्रान्ड हो भन्दै आफ्नो सामाजिक सञ्जालमा पोस्ट गरेका छन् दर्शकवृन्द। र हरिवंश आचार्यको पनि अर्को एउटा मिठो स्ट्याटस आएको छ आज बिहान मात्र जेनजीको यो आन्दोलनमा। उनले लेखेका छन्, मेरो घर छेउको बाटो पिच गरेको केही समयमै भत्कियो। म हरेक दिन मनमा सोच्दै थिएँ यो बाटो यति चाँडो कसरी भत्कियो। हरेक दिन त्यही बाटो हिँड्छु तर सोध्छु मात्र, तर अहिलेको पुस्ता यस्ता प्रश्न मनभित्र मात्र सोच्दैनन्, प्रश्न उठाउँछन्। जनताको करले बनेको बाटो किन भत्कियो, कसरी भत्कियो, यसको जिम्मेवार कसको? यो एउटा सानो व्यवस्था, यो एउटा सानो उदाहरण मात्र हो। आजको पुस्ताले प्रश्न गरेका, आज उठेका आवाज कुनै व्यवस्था विरुद्धको आवाज होइन, तर यो व्यवस्था हाँकिराख्नुभएका सबै दलका नेता र कर्मचारीको कार्यमाथिको प्रश्न हो। जनताले तपाईँहरूबाट अहिले गरिराख्नु भएको भन्दा धेरै आशा गरेका छन्। अब उमेर भएकाले आफ्नो कार्यक्षमता सुधार्ने र उमेर पुगेकाले युवा पुस्तालाई हस्तान्तरण गर्न उपयुक्त हुनेछ भनेर हरिवंश आचार्यले पनि स्टाटस लेखेका छन् दर्शकवृन्द। त्यस्तै गरी निता ढुङ्गानाले पनि स्टाटस लेखेकी छन् र थुप्रै सेलिब्रेटीहरूले यो विषयमा बोलेका छन् दर्शकवृन्द। र यो तपाईँलाई मैले जानकारी गराएँ, सेलिब्रेटीहरूले पनि जेनजीको आजको जुन अभियान छ, जुन आन्दोलन छ, यो आन्दोलनमा आफ्नो भनाइ सार्वजनिक गरिरहेका छन् दर्शकवृन्द।
आजको लागि हिट नेपालको यो चियो चर्चाबाट मेरो क्यामेरा पर्सन सरोज मोक्तान र मेरो एडिटर राज मल्लको साथमा तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार।